कुरा आजभन्दा 2 महिना अगाडिको हो। म जिल्ला सदरमुकाममा बस्थेँ र मेरो एकजना गाउँको बैनीसँग मोबाइलमा च्याट हुन्थ्यो। फेसबुकमा च्याटको क्रममा जिस्किँदै के छ हौ खबर भनेर पहिलो पटक मैले मेसेज पठाएँ। उनले पनि ठिकै छ दाइ भनिन्। त्यस पछाडि हामी बोल्ने क्रममा नै जिस्किँदै गयौँ र तिम्रो बोयफ्रेन्ड छ कि छैन भनेर मैले सोधेँ। उनले छैन, कसले पो पत्याउँछ र हामीलाई भनेर भनिन्। अनि मैले भने तिम्रो उमेर कति हो? उनले भनिन् 16 वर्ष पुगे। अनि 16 वर्षमा त दुई चारजना बोयफ्रेन्ड हुन्छ त भनेर मैले जिस्किँदै भने। उनले भनिन् खै दाइ, अरूको हुन्छ होला, मेरो त छैन भनिन्। अनि मैले सोधेँ, अनि तिमीलाई बोयफ्रेन्ड बनाउन मन लाग्दैन भनेर सोधेँ। उनले भनिन् मन त लाग्छ नि, तर कसैले मन पराउँदैनन्, प्रपोज गर्दैनन् भनिन्। अनि मैले भने साँच्चै हो कि तिमी जिस्केको हो भने। उनले साँच्चै कसम हो दाइ भनिन्। अनि मैले भने अनि तिमी आफै प्रपोज गर्देऊ नि त। अनि उनले भनिन् केटी हो, कसरी केटीले प्रपोज गर्दैन भनेर भनिन्। त्यस पछाडि कसरी प्रपोज गर्ने भनेर पनि सोधिन्। अनि मैले भने मसँग प्र्याक्टिस गर्ने हो त भनेर सोधेँ। उनले जिस्किँदै भनिन् खै के गर्ने के नगर्ने केही थाहा छैन भनिन्। अनि मैले उनलाई भने मसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो बनाउ न त भनेर भने। उनले हाँसिन्, हाँसेको इमोजी पठाइन्। अनि त्यस पछाडि मैले बोलाएँ, उनी बोलिनन्। मलाई लाग्यो सायद उनी रिसाइन् होला। मैले दुई तिनचोटि हेलो हेलो भन्दै बोलाएँ। उनले केही पनि रियाक्सन दिएनन्, केही पनि रिप्लाई गरिनन्। त्यस पछाडि मलाई लाग्यो उनी सायद रिसाइन् होला। त्यस पछाडि भोलिपल्ट बिहानै मैले उनलाई फेरि म्यासेज गरेँ। उनले कुनै रिप्लाई दिएनन्। त्यस पछाडि मलाई लाग्यो पक्का पनि उनी रिसाइन् होला। र दिनभरि त्यही बहिनीको कुरा मनमा खेलिरह्यो। म अफिस गएँ, घर आएँ, तर उनले रिप्लाई दिएकी थिएनन्। बरु उनी अफलाइन भएको निकै लामो समय देखायो। त्यस पछाडि मलाई लाग्यो उनी मसँग रिसाएकै कारणले मसँग नबोलेको हुनुपर्छ भन्ने मलाई लाग्यो। अनि त्यस पछाडि खानासाना खाएँ बेलुका र ओछ्यानमा ढलिरहेको थिएँ। अनि एक्कासी म्यासेज आयो, हेलो भनेर म्यासेज आयो। त्यस पछाडि मैले हत्ता नपत्ता उनलाई म्यासेज गरेँ, किन नबोलेकी, यत्रोचोटि मैले बोलाउँदा किन नबोलेकी भनेर भने। उनले भनिन् बोल्दा बोल्दै डाटा सकियो, त्यही भएर म अफलाइन भएँ दाइ भनेर भनिन्। अनि त्यस पछाडि ए उनी रिसाएकी रहेनछन् भनेर म ढुक्क भएँ। त्यसपछि उनलाई मैले हिजोकै प्रस्ताव राखेँ, तिमी मेरो बोयफ्रेन्ड र गर्लफ्रेन्डको सम्बन्धमा बसौँ न हामी भनेर मैले भने। उनले हाँस्दै भनिन् साँच्चै हो र दाइ भनिन्। हो हो, प्र्याक्टिस गरौँ न हामी भनेर भने मैले। त्यस पछाडि उनले हाँस्दै हुन्छ भनिन्। त्यस पछाडि त मलाई के चाहियो र, म उनीसँग जिस्किन थालेँ। अनि भने तिमीलाई यस्तो उमेरमा पनि केही लाग्दैन, गर्न मन लाग्दैन भनेर सोधेँ। उनले भनिन् के गर्न भन्नुभएको भनेर भनिन्। केटा र केटीबीच हुन्छ नि, त्यही गर्न मन लाग्दैन भनेर मैले निर्धक्क सोधेँ। उनले हाँस्दै भनिन् मन लागेर के गर्नु, छैन मेरो बोयफ्रेन्ड भनेर भनिन्। अनि म छु त भनेर फेरि मैले जिस्किँदै भने। उनी हाँस्दै भनिन् तपाईँ भएर के गर्नु, तपाईँ त दाइ जस्तो मान्छे हो भनिन्। अनि मैले भने दाइ भएर के हो त, काम गरौँ न भन्दै जिस्केँ मैले। उनी हाँस्दै केही भनिनन्। अनि त्यस पछाडि फेरि मैले भने हामी त्यस्तो गरौँ न प्लिज भनेर मैले म्यासेज गरेँ। त्यस पछाडि उनी हाँस्दै हुन्छ भनिन्। त्यति भनिसके पछाडि ममा अझ आँट बढ्दै गयो। म त्यति बेला उमेरले 21 वर्षको थिएँ। म जिल्ला सदरमुकाममा +2 पढ्दै थिएँ। त्यस पछाडि दिउँसो एउटा अफिसमा सानो जागिर गर्दै थिएँ। त्यस पछाडि मैले उनलाई भने अनि तिमी कतिमा पढ्दैछौ भनेर सोधेँ। उनी कक्षा 9मा पढ्दैछु भनिन्।
त्यस पछाडि मैले तिमी सदरमुकाम आऊ न, त्यस पछाडि हामी भेटौँ भनेर मैले भने। उनले भनिन्, हुन्छ समय मिलाएर म आउँछु नि दाइ भनिन्। अनि यत्तिकैमा च्याटमा कुराकानी भइरहन्थ्यो, फेसबुकमा कुराकानी भइरहन्थ्यो। बिहान बेलुका खाना सोध्ने, खाना खायो कि खाएनौ भन्ने उनले पनि सोध्थिन् र मैले पनि सोध्थेँ। यसै क्रममा एक दिन शनिबारको दिन थियो र मैले उनलाई भने, तिमी कहाँ छौ भने, गाउँमा छु भनिन्। गाउँबाट सदरमुकाम आउनलाई गाडीमा त्यस्तै 1 घन्टा जति लाग्थ्यो। त्यस पछाडि मैले आज के काम छ तिम्रो भनेर सोधेँ। केही पनि काम छैन दाइ भनिन्। त्यसो भए तिमी सदरमुकाम आऊ न भनेर मैले उनलाई बोलाएँ। अनि उनले भनिन्, म घरमा मम्मीलाई सोध्छु अनि काम छ भनेर भन्छु, दिनुभयो भने आउँछु भनिन्। त्यस पछाडि मैले फोन काटेँ। त्यस पछाडि उनले एकछिनबाट मलाई फोन गरिन्। त्यस पछाडि म आउने भएँ दाइ भनिन्। त्यस पछाडि त मलाई के चाहियो, मनमा लड्डु फुट्न थाल्यो। शनिबारको दिन थियो, नुहाइधुवाइ गरेर बसिरहेको थिएँ। उनी आइपुगिन्। सदरमुकाम आएर मलाई फोन गरिन्। त्यस पछाडि मैले सिधै उनलाई रुममा ल्याएँ। रुममा ल्याउन साथ उनीलाई मैले जिस्काउन थालेँ, गर्ने भनेको होइन त अस्ति? उनी रातो न पिरो भइन्। अनि उनले मलाई हेरिन् एकोहोरो तलदेखि माथिसम्म र रिसाए जस्तो गरिन्। मैले पनि उनलाई मायालु स्वभावमा उनलाई उनको पछाडि गएर समाउन थालेँ। उनी रातो पिरो भइन्, उनी तातो पनि भइन्। हट फिल भइरहेको थियो मलाई। र उनको दुधुमा बिस्तारै हात लगे। उनी सुरुमा त अप्ठ्यारो मान्न थालिन्, तर केही बोल्न सकिनन्। त्यस पछाडि उनलाई मैले किस गर्न थालेँ। किस गर्दै पछाडि समाउन थालेँ र बुबु पनि उनको बुबु छाम्न थाले। उनी रातो पिरो भइन्। 16 वर्षको उमेरले गर्दाखेरि होला उनलाई पनि कस्तो हुन्छ भन्ने कौतूहलता पक्कै पनि लागेको थियो होला सायद। र मैले उनलाई ओठमा ओठ जोडेर किस गर्न थालेँ र उनको बुबु समाउन थालेँ। त्यस पछाडि त झनै उनी पानी पानी भइन्। मलाई पनि कसो गरौँ के गरौँ भयो। त्यस पछाडि उनको लुगा मैले खोल्न थालेँ र उनी लजाउँदै लुगा खोल्न मानिरहेकी थिइन्। मतलब उनलाई पनि गर्न मन लागिरहेको थियो होला सायद। त्यस पछाडि मैले बिस्तारै उनको माथिपट्टिको सबै लुगाहरू खोलिदिएँ र बुबु पुटुक्क परेको चिटिक्क परेको साह्रो दुधु देखियो। त्यस पछाडि मैले उनको बुबु बिस्तारै चुस्न थालेँ। उनीलाई त उखर मौलो भएछ क्यार, उनी बुलुक बुलुक गर्न थालिन्। त्यस पछाडि मैले उनको तल खोलिदिएँ। तलपट्टि उनले जिन्सको मेडी लगाएकी थिइन्। मैले बिस्तारै उनको मेडी खोलिदिएँ र उनको पेन्टी पनि खोलिदिएँ। आहा, कति मजाको सानो भर्खर भर्खर रौँ पलाउन लागेको पुटुक्कको पुती देखियो। उनी लाजले छोप्न थालिन् हातले। मैले पहिलोचोटि हो उनी लजाउँछिन् भन्ने बुझेँ। त्यस पछाडि उनलाई उनको दुधु समाउँदै बिस्तारै ओछ्यानमा लगेँ र मैले सबै कपडाहरू खोलेँ र बिस्तारै मेरो खपी नसक्नु भएको ठनक्क ठन्केको लाडो उसको पुती नजिकै लगेँ। यसो टुप्पोले छोएँ। उनी जुरुक जुरुक गर्दै थिइन्। यति धेरै पानी फालेकी थिइन् मानौ सागर बगिरहेको छ। र बिस्तारै उनको ओठमा ओठ जोडेँ र तल पनि उनको पुतीमा मेरो लाडोको टुप्पो बिस्तारै लगेर झस्न थालेँ। उनी बुरुक बुरुक गर्दै थिइन्। पस्दै पसेन। सुरुमा छिराउन प्रयास गरेँ तर मरिगए छिर्दै छिरेन। अनि उसको पुतीमा निक्लेको चिप्लो बिस्तारै निकालेर मेरो लाडोको टुप्पोमा लगाएँ र बिस्तारै घोच्न थालेँ। बिस्तारै टुप्पो चाहिँ छिरो र उनी आया आया भन्न थालिन्। मैले बिस्तारै बिस्तारै गरेर उसको पुतीमा लाडो छिराएँ। उनी आह आह गर्न थालिन्। उनले पनि मजा लिन थालिन्। उनको पहिलोचोटि भएर हो क्यार, एकदमै दुख्यो भन्दै थिइन्। मैले उसमाथि चढेर बिस्तारै बाहिरभित्र गर्न थालेँ। मस्त मजा आइरहेको थियो। म पनि भर्खर उमेर 21 भएको र त्योभन्दा अगाडि 2-3 पटक मात्रै चिकेको, तैपनि राम्रोसँग चिक्न नपाएकोले होला मलाई उनलाई चिक्न पाउँदा एकदमै मजा आइरहेको थियो। मैले उनको पुतीमा बिस्तारै बिस्तारै स्पिड बढाएँ। उनी आह आह गर्न थालिन्।
आह आह गर्न थालिन्, ओह ओह गर्न थालिन्। दुख्यो भन्दै थिइन् घरिघरि। एकछिनबाट उनी दुख्यो भन्न छोडिन्। मैले मस्तसँगले रड्काएर उसको पुतीमा लम लम पार्न थालेँ। उनी पनि मस्तसँगले तातो हट पारामा मलाई किस गर्दै थिइन्। हामीले यस्तै क्रममा 10 मिनट जति लम लम पार्दै चिक्यौँ। त्यस पछाडि मलाई औडा भयो, खपी नसक्नु भयो। त्यस पछाडि मैले रड्काएर उसकै पुतीभित्र फुसी झारिदिएँ। टन्न फुसी झाऱ्यौँ र हामी सँगै सुत्यौँ आधी घन्टा जति। त्यस पछाडि उठेर फेरि मैले उनलाई 3-4 पटक चिकेँ। यसरी चिक्दै गर्दा बेलुकाको 4 बज्न लागिसकेको थियो। त्यस पछाडि उसलाई चिकिसके पछाडि हामी होटलमा गएर खाजा खायौँ। खाजा खाइओरी अनि उनलाई गाडीको टिकट काटेर मैले गाउँतिर पठाइदिएँ। यसरी उनीसँग समय मिल्दा या शनिबारको दिन, प्रत्येक जसो शनिबारको दिन हामी चिक्न थाल्यौँ। पछि पछि उनी मसँग सम्पर्कविहीन हुन थालिन्। सायद उनको अन्तै लभ पर्यो क्यार। त्यस पछाडि आजभोलि उनीसँग सम्पर्क रहेको छैन। साथीहरू, आजको यो घटना कस्तो लाग्यो? आजको यो चिकाइ कस्तो लाग्यो? यदि तपाईँलाई आजको यो चिकाइ भिडियो मन पर्यो भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।